बोल्नै चाहदिनँ थिएँ। एउटा सोसल मिडियामा आएर म यसरी मुख खोल्नै चाहदिनँ थिएँ। ठिक छ, उसको राम्रो होस् भनेर जति म चुप लागेर बसेको थिएँ, उति नै मलाई गाली गलौज आउने, धम्की आउने। मलाई यति बाँच्न मन छ, तर मलाई मर्न बाध्य पनि नबनाउनु क्या। मलाई यति गाह्रो भएको छ अहिले आएर, म केही सोच्नै सकिरहेको छैन। मैले धेरैचोटि भन्ने आँट पनि गरेँ। अन्तिममा चाहिँ धेरै मलाई धम्की र टर्चर आएको भएर चाहिँ म ऊ मेरो भनेर जब हामीले भिडियोहरू एकअर्कामा पब्लिक गर्दै आयौँ, दुःखमा साथ दिएको कसैले पनि देख्दैन रहेछ क्या। केही समयपछि उसको श्रीमती आयो। श्रीमती आएपछि म यहीसँग बस्छु भनेर एउटा केस गर्यो उसले र दुःखमा साथ दिएको थिएँ। त्यसपछि उनीहरूको अब डिभोर्सको प्रोसेसिङ भयो होला। उसको दुःखको टाइममा चाहिँ सिर्फ म थिएँ क्या। तर सबै मान्छेको अगाडि मैले म अहिले पनि उहीसँग रिलेसनसिपमा छु है, भिडियो मात्रै प्राइभेट गरेको है भन्ने बनाएर अहिलेसम्म म हिँडेको छु। म बोल्न बाध्य भएँ। अहिले हामी बिच केही पनि छैन हाम्रो। उसले पनि मलाई दुःखमा साथ दियो होला, मैले पनि उसलाई दुःखमा साथ दिएँ होला त्यो बेलाको टाइममा, होइन। अनि मैले पोडकास्टमा पनि भनेको छु, तपाईँहरूले मेरो पोडकास्ट हेरेर मलाई साथ दिनु होला, होइन। हेलो साथीहरू, नमस्ते, सेवारो, अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, तर दिमागमा धेरै कुराहरू खेलिरहेछ र मनमा पनि एकदम मेरो मन यति धेरै आत्तिएको छ र मैले के सोचिराखेको छु, कति कुराहरू चाहिँ नेगेटिभहरू पनि आइरहेछ मेरो मनमा, होइन। म यस्तो कमजोर मान्छे चाहिँ होइन, म कहिले पनि यति धेरै कमजोरी थिइनँ, तर म आफूले आफूलाई हेरेर माया लाग्न थाल्यो कि म यति धेरै कमजोर चाहिँ के कारणले भइराखेको छु त। म लाइफमा कस्तो कस्तो कुराहरू पनि झेलेर यहाँसम्म आएँ, होइन, तर अहिलेसम्म मलाई यस्तो भएको थिएन क्या। किनभने मेरो यो निर्दोष भावनाहरूमा चाहिँ धेरै त्यो मेरो निर्दोष भावनाको हत्या भएर होला मलाई एकदमै धेरै गाह्रो भइरहेछ। अर्को कुरा भनेको म बोल्नै चाहदिनँ थिएँ। एउटा सोसल मिडियामा आएर म यसरी मुख खोल्नै चाहदिनँ थिएँ, किनभने म पहिले जस्तो अहिले छैन। जसलाई मैले जति राम्रो गर्दा पनि नराम्रो हुन्छ भने ठिक छ, उसको राम्रो होस् भनेर जति म चुप लागेर बसेको थिएँ, उति नै मलाई गाली गलौज आउने, धम्की आउने, होइन, यस्तो त्यस्तो भन्ने, अनि दिनरातै धम्की आउने, त्यही माथि दिनरातै टर्चर। अब लाइफमा हुन्छ नि, नसोचेको घटनाहरू पनि घट्छ क्या। तपाईँहरूले देखिराखेको म र मैले भोगिराखेकोमा धेरै नै फरक छ। मेरो पोडकास्ट आज आउँछ होला, होइन, सबैजनाले मेरो पोडकास्ट हेरेर साथ दिनु, अनि के कस्तो लाग्छ एउटा कमेन्ट पनि गरिदिनु। म त्यस्तो नेगेटिभ मान्छे होइन, तर मलाई भित्रैदेखि म यस्तो धेरै आत्तिएको छु, भित्रैदेखि म किन यस्तो भएको छु भन्ने कुरा। म यो विषयमा कसैको चरित्र हत्या गरेर, कसैलाई नराम्रो बनाएर म राम्रो बन्न खोजेको चाहिँ होइन, तर पनि तपाईँहरूले मलाई बुझ्न सक्नुहुन्छ किन मलाई अहिले यस्तो नराम्रो नराम्रो दिमागमा मेरो कुराहरू खेलिरहेछ। के भएको हो भने हो, अहिलेसम्म अब मैले यो कसैको बारेमा बोलेँ भने, मैले भिडियो बोलेर हालेँ भने उसको जिन्दगी बर्बाद हुन्छ क्या। मैले मुख खोलेँ भने चाहिँ त्यतिसम्म मान्छेले मलाई प्रयोग गर्यो क्या, यतिसम्म पनि युज गर्यो कि अन्तिममा आएर म रित्तिएँ, केही छैन, कोही छैन जस्तो भयो क्या, मेरो केही छैन जस्तो भयो क्या। अन्तिममा आएर म यति रित्तिएँ कि हिजोको दिनमा मैले यतिसम्म साथ दिएको थिएँ, जो मान्छे मेरो साथमा थियो, यतिसम्म साथ दिएको थिएँ क्या। मायामा म यस्तो पागल भएको थिएँ। साँच्चीकै भन्नु हो भने मैले त्यो कसैको घर भत्काएर चाहिँ आफ्नो घर बनाउनु खोज्या जस्तो भएको थियो क्या हिजोको दिनमा चाहिँ। त्यो कुराहरू म सम्झिरहेको छु अहिले, होइन। मैले गलत चाहिँ गरेको छु जस्तो लागेन, तर पनि अब मैले सोसल मिडियामा हालिसकेपछि, पब्लिक गरिसकेपछि चाहिँ अब धेरैजनाले अब हुन्छ नि त, धेरैजनाले तपाईँहरूलाई पनि त होला नि त, ए, गुराँसको के भइरह होला, अब हुन्छ नि त। हरेक कुरामा भनेको चाहिँ मेरो चाहिँ सबै कुराभन्दा पनि इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले सोध्नुहुन्छ कि तिम्रो रिलेसनसिप के भएको भनेर, होइन। मैले धेरैचोटि भन्ने आँट पनि गरेँ, धेरैचोटि भन्ने आँट पनि गरेँ। अन्तिममा चाहिँ धेरै मलाई धम्की र टर्चर आएको भएर चाहिँ म सोसल मिडियामा बोलेँ। अब सबैले मलाई गलत गलत सोचे पनि सोच्नु, तर मैले योभन्दा अगाडि अब जसलाई मैले पब्लिक गरेको थिएँ, उही हो मेरो मान्छे भनेर पब्लिक गरेको थिएँ। अनि त्यो मान्छेसँग चाहिँ मेरो अब पहिले सुरुमा चाहिँ होइन, अब मेरो बुढीले छोडेको 5 वर्ष भयो भन्ने खालको कुरा भएर चाहिँ दुःख पाएको रहेछ, दुःख बुझेको रहेछ, व्यवहारिकता रहेछ भनेर मैले उसलाई साथमा साथ अनि हातमा हात दिएर अगाडि बढेको थिएँ। तर अन्तिममा बिचमा के भयो भने जब मैले सोसल मिडियामा भिडियोहरू पब्लिक गरेँ, ऊ मेरो भनेर जब हामीले भिडियोहरू एकअर्कामा पब्लिक गर्दै आयौँ, आएपछि केही समयपछि उसको श्रीमती आयो। श्रीमती आएपछि म यहीसँग बस्छु भनेर एउटा केस गर्यो उसले र बुढाबुढी मिलेर पनि बस्यो है, मिलेर पनि बस्यो। मिलेर बसिसकेपछि अब यत्रो 5 वर्ष हरायो, 5 वर्षसम्म हराएको मान्छे आएर मिलेर म बस्छु भनेर घरमै गएर बसिसकेपछि चाहिँ मलाई पनि के लाग्यो भने ठिक छ नि त भनेर अब छोरा छोरीको भविष्य राम्रो होस्, उनीहरूको जिन्दगी राम्रो होस् भनेर मैले त्यतिखेरै छोडेको भए छोडेको छोडै हुन्थ्यो होला, मलाई यति धेरै गाह्रो हुँदैन थियो होला। तर मैले त्यो बिचमा चाहिँ अब यत्रो वर्ष हराएको मान्छेलाई म एक्सेप्ट गर्न सक्दिनँ भनेपछि चाहिँ ल ठिक छ नि त, नेपालमा केटी मात्रै होइन, कति प्रायः त केटा मान्छेहरू पनि धेरै नै केटा मान्छेहरूलाई पनि गाह्रो छ, केटा मान्छेहरूलाई पनि धेरै पीडा छ भनेर चाहिँ मैले उसको दुःख बुझेर चाहिँ मैले दुःखमा साथ दिएको थिएँ। त्यसपछि उनीहरूको अब डिभोर्सको प्रोसेसिङ भयो होला, के भयो होला, कस्तो भयो होला, अनि केसहरू चल्यो। मैले त्यो भिडियोहरू डिलिट गर्ने डिलिट गरेँ, प्राइभेट गर्ने प्राइभेट गरेँ होइन। अनि मलाई लाग्यो बिस्तारै अब होला नि त, राम्रो होला भनेर मैले यति धेरै उसलाई उसको दुःखमा, त्यो बेला उसको दुःखको टाइममा उसको परिवार उसको फ्यामिली पनि थिएन क्या उसको साथमा, उसको दुःखको टाइममा चाहिँ सिर्फ म थिएँ क्या। अनि अन्तिममा अहिले अब उसको सबै छ, तर म थिएँ जब उसको अहिले साथमा सबै छ र मलाई उसले एक्लो बनायो। गुनासो मलाई उसँग होइन, समयको खेल हो। अनि एक्लो बनाएपछि अहिले आएर चाहिँ मलाई के फिल, मैले के गरेँ भने म यो कुराहरू गर्दिनँ थिएँ, तर सबै मान्छेको अगाडि मैले म अहिले पनि उहीसँग रिलेसनसिपमा छु है, भिडियो मात्रै प्राइभेट गरेको है भन्ने बनाएर अहिलेसम्म म हिँडेको छु। म बोल्न बाध्य भएँ। अहिले हामी बिच केही पनि छैन, हाम्रो रिलेसनसिप केही पनि छैन। तर धेरैजनाले त्यो केटाले पनि छोडेर तैँ गतिलो नभएर भन्नुहुन्छ, तर कति कुरा चाहिँ नसोचेको घटनाहरू घट्छ क्या मान्छेको लाइफमा, नसोचेको घटना गर्छ। अब मैले उसलाई त्यत्रो दुःखमा साथ दिएँ है, अनि अब डिभोर्सको प्रोसेसिङ हुँदाखेरि पनि अब केटीले अब डिमान्डहरू गर्छ नि त, पैसाहरू 10 लाख 12 लाख, सबैमा सपोर्ट गरेँ, साथ दिएँ। मेरो मेरै खर्च भयो, उसको उसकै भयो होला, ठिक छ होइन। उसले पनि मलाई दुःखमा साथ दियो होला, मैले पनि उसलाई दुःखमा साथ दिएँ होला त्यो बेलाको टाइममा होइन। जब अब डिभोर्सै नहुने, अब बुढीसँगै मिलेर बस्ने भनिसकेपछि त बस्नु पर्यो। तर अरूकोबाट मैले पनि त हात फिजाएर मैले पनि त कमाएर राखेको थिइनँ, जति कमाएर राखेको थिएँ सकाएँ। पहिले म यस्तो थिइनँ। तर अन्तिममा जो जोबाट मैले जसलाई होइन मेरो मुख हेरेर जसले मलाई रिङहरू दिनुभयो, मैले माग्दाखेरि सबैले मलाई सपोर्ट गरिदिनु भयो, पैसा दिनुभयो मेरो मुख हेरेर सबै। अनि त्यो नभएपछि त सबैको रिटर्न गर्नु पर्यो। मैले सबैको रिटर्न गरेँ, दुई चारजनाको रिटर्न गर्न सकिनँ, पाइनँ। त्यो अवस्थामा चाहिँ सबै रिङहरू चाहिँ अहिले आएर तैँले तिर्नुपर्छ, तैँले चलाएको तैँले तिर्नुपर्छ भन्ने। अनि कसैले रिङ माग्यो, उसलाई रिङ माग्यो भने पनि गुराँसले दिन्छ, मलाई दिएको तैँले के प्रमाण छ भन्ने खालको धम्कीहरू दिने होइन। अनि मलाई लाग्यो कि मैले उसको लागि भनेर काटेको रिङहरू हुन त अब मेरै टाउकोमा आइलाग्छ, तर मैले त्यो ल ठिक छ नि त, म 2 लाख 1 लाख 1.5 लाख जति चाहिँ पैसा तिर्दिन्छु, किनभने मैले पनि कति ठाउँमा चाहिँ खर्च गरेँ होला भन्ने खालको हिसाबले चाहिँ ल म आफै तिर्छु है, म अब मेरो आफ्नो मान्छेहरूको चाहिँ म आफै दिन्छु है भनेर अगाडि बढ्दा पनि अझै रिङमाथि रिङ, कसैले माग्यो भने पनि गुराँसले दिन्छ, मलाई दिसको के प्रमाण छ होइन। अनि मैले फोन गरेर ठिक छ तपाईँको केस सकिएन भने कसैको रिङ दिनु, मैले अब तपाईँहरू मेरो सम्बन्ध केही नभए तापनि कसैको रिङ दिनु भन्दा पनि के गर्न सक्छस् गर, कहाँसम्म लान सक्छस् लग भन्ने खालको कुराहरू गर्ने क्या। म उसको नाम चाहिँ खुलाउँदिनँ, तर यति भनिसकेपछि सबैले चिन्नुभयो होला, सबैले बुझ्नुभयो होला होइन। मलाई बाँच्न मन छ, मलाई यति बाँच्न मन छ, तर मलाई मर्न बाध्य पनि नबनाउनु क्या। मलाई यति गाह्रो भएको छ अहिले आएर, म केही सोच्नै सकिरहेको छैन। रुममा एक्लै छु, मैले खाना नखाने पनि 5-6 दिन भइसक्यो। अनि यतिसम्म पनि स्वार्थी हुँदो रहेछ कि मान्छेहरू, जब दुःखमा साथ दिएको कसैले पनि देख्दैन रहेछ क्या। मैले उसलाई नराम्रो बनाउनु खोजेको होइन, तर मलाई पल पल टचर आएपछि चाहिँ मैले ल दुःख पाएको दुःख बुझेर मैले उसलाई हेल्प गरेँ। उसलाई मैले साथ सपोर्ट, मेरो साथीभाइ, मेरो दिदीबहिनी, मेरो आफन्त, आफ्नो मान्छेबाट मैले ऋण काटेर सपोर्ट गरेँ। तर अन्तिममा त्यो काम सक्सेस नभएपछि त दिनु पऱ्यो नि त सबैको। अनि अन्तिममा तैँले तिर्नुपर्छ भन्ने। अनि उसको चाहिँ अब त्यो बाइक बेचेको अलिअलि पैसा राखेको होला, उसले ओहोरदोहोर गर्दा के गर्दा कसो गर्दा सबै पैसा सक्यो। तर त्यो ऋण गरेको पैसा चाहिँ मेरो भनेर उसले राख्न पाउँदैन नि त। दिने ठाउँमा तिर्ने हो। जहाँ समस्या हुन्छ त्यहाँ समस्याको समाधान भएर आउँछ। तर अन्तिममा मलाई नै घोच्याएर मलाई नराम्रो बनाएर तैँले तिर्नुपर्छ, तैँले दिनुपर्छ भनेपछि मैले दुःखमा साथ पनि दिनुपर्ने, अनि मलाई नै रुवाउने अन्तिममा। अनि यस्तो गाह्रो भइरहेछ। अनि मैले पोडकास्टमा पनि भनेको छु, तपाईँहरूले मेरो पोडकास्ट हेरेर मलाई साथ दिनु होला होइन। मलाई यति गाह्रो भएको छ अहिले आएर, यस्तो गाह्रो भएको छ, मैले केही गर्न सोचेको छैन क्या। मेरो हातखुट्टा यति कामिरहेछ, भित्रैदेखि मलाई यस्तो टर्चर आइरहेछ क्या, यस्तो धम्की आइरहेछ, कल आएको आएकै छ क्या। अनि मैले एक्कासी अहिलेको अहिले कहाँबाट के गर्ने कसो गर्ने, ल मैले नगरेको गल्तीहरू पनि मैले अहिले भोग्नु परेको छ, स्वीकार गर्नु परेको छ। म कसम बोल्दिनँ यो विषयमा, जे भयो सक्यो भनेर। अनि अब नहुने नै रहेछ। अब राम्ररी उसको घरबार बनोस्, उसको राम्रो होस्, छोरीको भविष्य राम्रो होस्। म त नाथे हिजो पनि एक्लो मान्छे, आज पनि एक्लो मान्छे, भाग्यले ठगेको भनेर म आफै उदेखि टाढा भएँ भन्दैमा, उसको र मेरो सम्बन्ध छैन भन्दैमा, अनि सबै उसलाई मैले दुःखमा साथ दिएको चाहिँ बिर्सिने, अनि सबै गरेको चाहिँ अनि अन्तिममा मेरै टाउकोमा लाएर तैँले दिनुपर्छ, तैँले गर्नुपर्छ भन्ने खालको कुरा गर्ने। अनि मैले गरेको कहिले त्यो दिएकोहरू पैसाहरू चाहिँ आफ्नो एकाउन्टमा राख्ने, अनि यो मेरो हो भनेर चाहिँ यतिखेरसम्म उसको नाथे 1,50,000मा बाइक बेचेकोले 1,50,000 त उसले त खाएरै सकाइसक्यो होला यत्रो महिनासम्म, यत्रो उयोसम्म, तर त्यो अरूको पैसा त दिनु पऱ्यो नि त। अनि कति ठाउँ चाहिँ अब ल नहुने नै भयो भनेर सबैको ऋण तिरेँ, तर दुई तिन ठाउँको ऋण अझै मेरो अब मैले तिर्दिएको ऋणहरूको त लु फाल्टै कुरा छ अरे। मैले अब कति ठाउँमा तिरेँ होला, कति ठाउँमा के के गरेँ होला, कति ठाउँमा मैले सबैलाई आफ्नो मानेर दिएँ होला। अन्तिममा अब उसको त्यो बुढीसँग मिलेर गइसकेपछि त मिलेर बस्नु पर्यो नि त। उनीहरूको लाइफ बनोस्, उनीहरूको घरबार बनोस्। म कसैको घर बिगारेर चाहिँ म मेरो घर बनाउन चाहदिनँ। मेरो संस्कारमा पनि छैन त्यो। त्यही भएको कारणले म जति चुप लाएर बसेँ त्यति धम्की आएको भएको कारणले चाहिँ मैले भिडियो बनाउनु बाध्य भएको। अहिलेसम्म पनि मेरो हात खुट्टा कामिरहेछ, के गर्ने कसो गर्ने मैले केही सोच्नै सकिरहेको छैन क्या। पागल हुन लागिसकेको साथीहरू, आफै भन्नु न तपाईँहरू, मैले के गल्ती गरेको थिएँ? अब ल ठिकै छ नि त होइन, अप्सनहरू छ, हरेक कुराहरू छ भनेर चाहिँ मैले उसलाई साथमा साथ हातमा हात दिएर चाहिँ अगाडि बढेको थिएँ। त्यो मैले जानी जानी पनि अर्काको ल घर छ, बुढी छ भनेर म बोल्न गएको पनि होइन, होइन। बुढीले छोडेको धेरै भयो भनेर चाहिँ म बोल्न गएको थिएँ। अनि अब दुःख सुख हरेक कुराहरू सेयर भयो, नजिक हुँदै पनि गइयो। त्यही विषयमा धेरै दुश्मनी पनि भयो मेरो। अब त्यो एकचोटि मेरो भाइ र मेरो केसमा पनि उसको शाखा सन्तानै उठेर आएको थियो क्या, त्यो केटीको एक, त्यो केटी एक्सहरू, त्यो केटीहरू सबै आएको थियो क्या। अनि मलाई कति खसाल्न पनि खोजे, किनभने म सोसियल मिडियामा एक्टिभ भएको भएर होला, दुनियाँले मलाई नराम्रो बनाउनु खोजे, मेरो कति खसाल्नु खोजे, तर म त्यो गुण कहिले पनि बिर्सिँदैन कि दाईहरूले मलाई यति धेरै सपोर्ट गर्नुभएको थियो होइन, त्यो गुणहरू म कहिले पनि बिर्सिँदिनँ। तर दुःखमा मान्छेहरू यतिसम्म स्वार्थी हुँदो रहेछ कि दुःखमा साथ दिएको चाहिँ कसैले पनि नदेख्दो रहेछ क्या। अन्तिममा मलाई यस्तो बनाएर ल ठिक छ छोडेर त लु मैले छोडेँ अरे, अब मलाई एकदमै गाह्रो भयो, ल उसको घरबार बनोस् होइन, माया मात्रै ठुलो कुरा होइन, मायाले संसार थाम्दैन, माया हो पागल होइन्छ, मायामा डिप्रेसन होइन्छ, ऊ बिना बाँच्न सक्दिनँ जस्तो फिल हुन्छ। हरेक सपनाहरू सजाइएको थियो, हरेक कुराहरू थियो त्यहाँभित्र होइन, हामी एक हुने सपनाहरू थियो, मान्छेलाई गरेर देखाउनुपर्छ भन्ने एउटा जिज्ञासा थियो, हरेक कुराहरू थियो, तर त्यो सम्भव भएन नि त। किनभने जब कि उसको परिवार अब म गरी खान्छु, सँगै बस्छु भनेर आइसकेपछि ल ठिक छ नि त, गरी खा बस भन्ने खालको एउटा उदाहरण त हुनु पर्यो नि त। अब के तेरो बुढीलाई छोड मसँग आइज भन्ने खालको कुरा त हुँदैन नि त। तर म कसैको घर बिगारेर चाहिँ म आफ्नो घर बनाउन चाहदिनँ, त्यो खालको मान्छे होइन पनि। त्यही भएको कारणले म आफै साइड लागेँ भन्दैमा अब यत्रो कुरा आए पनि, म यत्रो झुलायो पनि, म झुले पनि, मैले नपर्खेको होइन, पर्खे पनि। यो असारमा 1 वर्ष हुन्छ मैले पर्खेको होइन, ल ठिक छ, नपर्खेको होइन, पर्खेको पनि। तर अन्तिममा हाम्रो बोलचाल छैन अहिले, हाम्रो सम्बन्ध छैन भन्दैमा उसलाई मैले गरेको गुणहरूमा चाहिँ मलाई नै लात हानेर तैँले दिनुपर्छ, तैँले गर्नुपर्छ भन्ने खालको कुरा। ल ठिक छ, उसले पनि साथ सपोर्ट गर्यो अरे भन्दैमा अब अलि एक दुई पैसा अब रुम भाडाहरू तिर्दियो भन्दैमा मैले महिनै पछि कमाएको पैसाहरू त उसको ऋण तिर्दिएँ होला, कति ठाउँमा उसलाई हेल्प गरेँ होला, सपोर्ट गरेँ होला, माया गरेँ होला। त्यो दिएको कुरा मैले गरेको होइन, सबैले भन्नुहुन्छ होला दिएको कुरा गरेँ, तर अन्तिममा सबै ऋणहरू चाहिँ मेरो टाउकोमा यहाँ थुपारिदिएको छ। के गर्ने कसो गर्ने केही सोच्नै सकिरहेको छैन। हुन त सबैले मेरो अनुहार हेरेर दिएको हो, अन्तिममा त्यो अब केसै सल्भ नहुने भएपछि त सबैको रिटर्न गर्नुपर्छ नि त। मैले बेलैमा बुद्धि पुऱ्याएर 5 लाख 6 लाख जति चाहिँ मैले सबैलाई रिटर्न गरिदिएँ, अरू उब्रिएको सबै मलाई तिर भनिरहेको छ। मैले कहाँबाट ल्याएर तिर्ने, के गर्ने कसो गर्ने? सबै ब्याङ्कको इन्स्ट्रुमेन्टहरू पनि छ, केस गर्न जाम भने पनि कुनै समय माया गरेको मान्छे हो, किन उसलाई नराम्रो बनाऊँ, के गर्नु? सोसल मिडियामा पनि भिडियो नहाल्नुको कारण पनि यही हो कि अब म आफै खुसी हुन्छु भनेर जति चुप लागेर बस्यो त्यति हेप्छ त। अघि बिहान पनि फोन आएर धम्की दियो, हिजो पनि, अस्तिको दिन पनि कति टर्चर दिने यार, मलाई कति डिप्रेसनको शिकार बनाइसक्यो। मलाई पनि बाँच्न मन छ, मलाई बाँच्न देऊ क्या, मलाई मर्न बाध्य नबनाऊ, यति भन्न चाहेको। अझै के के बोल्नुपर्ने, के के गर्नुपर्ने, मलाई कतिसम्म गरेको छ, मलाई कतिसम्म पुऱ्याएको छ, यहाँसम्म मलाई यतिसम्म गराएको छ, त्यो कुराहरू निकाल्नु हो भने त मान्छेको जिन्दगी बर्बाद हुन्छ। सिर्फ प्लिज मलाई धम्की नदेऊ, प्लिज मलाई बाँच्न देऊ, कसैले पनि मलाई टर्चर नदेऊ। मैले मेरो दाइ भाउजूबाट काटेको ऋण ल म तिर्छु, म दिन्छु, तर मलाई कसैले पनि टर्चर यतिसम्म पनि नदेऊ कि ए यो गर्दे त्यो गर्दे। अहिलेसम्म म उहीसँग रिलेसनसिपमा छु भएर हिँडेको थिएँ, बनाएको थिएँ होइन। एउटा साँचो प्रेम खासै अब केटी मान्छेले मरिहत्ते गरेको माया कहिले पनि टिक्दैन। म एउटा सोसियल मिडियामा एक्टिभ भएको सबैले सोध्नुहुन्छ तिम्रो रिलेसनसिप के भएको त्यो भाइसँग। म अहिलेसम्म जति चुप लागेर बसेको थिएँ नि थिएँ, तर जब मलाई धम्की आउने, टर्चर आउने, मलाई मर्नु न बाँच्नु बनाएपछि म बोलेको हो। तपाईँहरूले मलाई नराम्रो सोचे पनि सोच्नु। फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै के के कुराहरू आउँछ म तपाईँहरूलाई सेयर गर्ने नै छु भन्दै बिदा माग्न चाहन्छु। बाई साथीहरू।